छैन। लुनासाको बाबा होइन, उहाँले म चिन्ने मान्छे हो भनेर भन्नुहुन्न कि। होला उहाँ मेरो एक्स हस्बेन्ड हो, म धेरै कुरामा उहाँलाई रेस्पेक्ट गर्छु। हामी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो डिभोर्स भयो। दुईजना बच्चा हामी दुवैजनाले गरिरहेका छौँ। फाइनेन्सियल कुरा यहाँलाई भन्न जरुरी छैन, कसले कति गर्दैछ कसले कति गर्नुपर्ने हो भन्ने कुरा है। त्यही भएर आफ्नो खाने आफ्नै टाउको दुखाउने, अरूतिर यताउता प्लिज अधिकार छैन मिन्स कमेन्ट पनि गर्न अधिकार छैन। ल आफ्नो राय हजुर जतिको मान्छेले आफैसँग राख्नुहोस्। राधे राधे।
हेर, मलाई त तिमीहरू जस्तो एकदम रिस पनि पोख्नु छैन, मलाई तिमीहरूसँग रिसाउनु घृणा गर्नु पनि छैन, किनकि मलाई मतलबै छैन क्या अबबाट। यो 1.5 वर्ष भयो होला, मलाई मतलबै छैन तिमीहरूसँग कुनै, तिमीहरूको के कस्तो, I don't care, I don't blame. खुसी भएर बस, राम्रो बस, राम्रो गर होइन, एज अ सिस्टर होइन, as a friend, as a brother होइन। ऊ त मेरो लागि अब as a brother, as a के भनौँ, अब मेरो लाइफको पार्टबाटै बन्द भइसक्यो, मलाई मतलबै छैन क्या तिम्रो हस्बेन्ड होइन। मेरो छोराछोरीलाई पनि मतलब छैन, मेरो बाबुलाई पनि मतलब छैन।
अनि कि म भर्खर उठेको हो है, उठ्न साथ अब आज त सन्डे हो, यहाँ त अलिक बिजी टाइम हुन्छ, अनि अब जानु पर्यो भनेर फोनमा कति इन्क्वायरी आएछ भनेर हेर्नु पर्यो भनेको त इन्क्वायरी चाहिँ होइन, यो दिदीको कमेन्ट चाहिँ मलाई अलमोस्ट 100 प्लसले पठाउनु भएको रहेछ कि। अनि के रहेछ भनेर यसरी हेरेको, यो दिदीलाई त जवाफ दिनु पर्यो। यो दिदीको केही अंश चाहिँ म पढेर यो दिदीलाई जवाफ दिन्छु ल। माथिको मलाई पढ्नु छैन, उहाँको कन्सर्नको विषय हो है। तलको चाहिँ लुनासाको ड्याडीले डिजर्भ गर्नुहुन्छ रिपोस्ट गर्ने। He is the great dad, he did everything for Lunasa. लुनासाको expenses स्कुलको जिम्मेवारी नै आफ्नो तर्फबाट गर्नुभएको छ। हुनसक्छ लुनासाको मम्मीले नै आफ्नो सबै कर्तव्य गर्नुभएको छ। मेरो राइट छैन अरूको बारे बोल्न। हरे कृष्ण, हरे कृष्ण दिदी है। राइट छैन भन्दैमा अनि बोल्ने त प्याच्च। लुनासाको मामुले चाहिँ हुनसक्छ, लुनासाको ड्याडले चाहिँ गर्नुभएको छ। मेरो लुनासाको ड्याड हजुरसँग डेली सम्पर्कमा हुनुहुन्छ, बोल्नुहुन्छ, गफगाफ हुन्छ, मर्निङको चिया होइन, ब्रेकफास्ट सबै चिज गऱ्यो भन्ने खालको गफ हुन्छ हजुरहरूको। अरू दुनियाँको एक्स हस्बेन्डसँग छोरीको जिम्मेवारी, छोराछोरीको जिम्मेवारी निभाउँदैछौ कि छैनौ भनेर सोध्नुहुन्छ, के गर्नुहुन्छ? कति पछि लाग्यो हो? अनि ठोक्वा दिएर भन्नुभयो त सबै जिम्मेवारी लुनासाको बाबाले गर्दै हुनुहुन्छ भनेर कसरी भन्नुभयो? अधिकार चाहिँ छैन अरे बोल्ने। अनि हुनसक्छ उसको आमाले गरे कि कति पछि लाग्यो मेरो, मुभ अन हुन सक्नु भएको छैन। जता जता मेरो लागि जसले जसले जे जे बनाएको हुन्छ त्यतै त्यतै लाग्ने काम हो। बिहानै उठेर त कति बज्यो त्यता कमेन्ट टप्लक्क हाल्नु भ्याइसक्नु भएको रहेछ त। लाइफमा नि मुभ अन भन्ने चिज यस्तो चिज हो है, जो कोहीले देखाउँछन् तर मनबाट भएको हुँदैन के, बुझ्नुभयो? यो अधिकार तपाईँलाई कसले दियो कि मेरो बच्चाको बाबाले सबै चिज गरेको छ, यसको आमाले चाहिँ हुनसक्छ है भन्ने? That means तपाईँलाई जता पनि मेरो खेदो गर्नुपर्ने हो। अनि मैले सोधेँ नि यो कमेन्ट गरे रहेछ, अनि तिमीले कुरा सेयर गरेको थियौ भनेको, म त उहाँलाई चिन्दिनँ भने हजुरलाई त चिन्दैन रहेछ त नि, अनि कसरी गर्नु भएको छ नि भन्यो। मेरो लुनासाको स्कुलमा फोन गर्नुभयो, पैसा कसले तिर्छ भनेर, कसको नामबाट पैसा आउँछ भनेर, कति साह्रो चासो लाग्यो हो। आफ्नो गर्नु नि होइन, आफ्नो लाइफ कस्तो छ आफ्नो प्रभुसँग रमाउनुहोस् है। यो मेरो पास्ट लाइफमा गएर गरेको छ, यो छ, कति टेन्सन हो लाइफमा। Please please Hare Krishna, move on. मेरो लाइफको विषयमा पर्सनल निजी मामलामा यहाँ आएर ठोक्वा दिएर यसले चाहिँ गरे के होला, उसको बाबाले त पुरै गरिरहेको छ। मेरो छोरीलाई फर your kind information, मेरो छोरीलाई छोराछोरीलाई पैसा पठाउनु, स्कुलको फी तिर्नु मात्रै एउटा बाबा आमाको कर्तव्य होइन दिजु, बुझिस्यो? मेरो छोरीलाई गर्नुपर्ने सम्पूर्ण कुरा मेरो घरमा गर्छन्, मेरो माइती घरमा गरेर मेरो नानी आजको दिनसम्म उहाँहरूले गरे हो। त्यता चाहिँ ठोकुवा दिनु के, त्यतातिर चाहिँ बुझ्नु नि, कता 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 बुझ्न भ्याउनुहुन्छ मेरो बारेमा, त्यता बुझ्न भ्याउनु भएन। अनि फेरि मेरो बारेमा बोल्नु के मतलब छ? हजुरको बारेमा पनि कति चिजहरू आउँछ, म त वास्ता गर्दिनँ त। हजुरको बारेमा कति चिजहरू छ, म त ए यो को हो र भन्ने लाग्छ त मलाई। हजुर मेरो लाइफको कुनै पार्टमा पर्नुहुन्न। म हजुरको विषयमा कतै पनि कमेन्ट सेक्सनमा कमेन्ट छोड्दिनँ। देख्नु भएको छ कतै पनि छ भने भन्नुहोस्, होइन भने मेरो निजी मामलामा यहाँले आएर यहाँ कमेन्ट गर्नुपर्ने is a very great dad हो। एउटा बच्चाको लागि नि is a very great great dad भन्ने बनाउने मान्छे म हो। किनभने होला हजुर पनि त दुई दुईवटा श्रीमानबाट तिन तिनवटा बच्चा भए, ती दुईवटा श्रीमानहरू हजुरको बच्चाको लागि ग्रेट ड्याड हुन सकेनन्, त्यसको लागि I feel so sorry, बुझ्नुभयो है। तर हजुर पनि ती दुईवटा श्रीमानबाट छुटिएर पनि तिनवटा बच्चालाई हजुरले सम्हाल्दै बस्नु भएको छ। You are a very great mom लाइफमा। म त्यो चिज चाहिँ हजुरलाई भन्न चाहन्छु, you are great मम। अब नयाँ अब लाइफमा कोही आउँदै हुनुहुन्छ, यहाँलाई नयाँ प्रभुसँगको शुभकामना हेर्नुहोस् दिजु। तर पर्सनली के मेरो लाइफमा जे कुराहरू हुन्छ नि, यहाँ आएर यस्तो कमेन्ट नगर्नुहोस् के, सुहाउँदैन। हजुरलाई कस्तो कस्तो चिप रहेछ हौ, जता पनि यसकै बारेमा खेदो खनिरहेको भन्छन् मान्छेहरूले। कमेन्ट हेर्नु त त्यहाँ। मैले सोधेँ लुनासाको बाबालाई, म को यो चिन्दिनँ भन्नुभयो मलाई। त्यही भएर उसले किन चिन्दिनँ भनेर भन्यो भने जो उहाँसँग पर्सनली कनेक्टै छैन लुनासाको बाबा होइन, उहाँले म चिन्ने मान्छे हो भनेर भन्नुहुन्न कि। होला उहाँ मेरो एक्स हस्बेन्ड हो, म धेरै कुरामा उहाँलाई रेस्पेक्ट गर्छु। हामी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो डिभोर्स भयो। दुईजना बच्चा हामी दुवैजनाले गरिरहेका छौँ। फाइनेन्सियल कुरा यहाँलाई भन्न जरुरी छैन, कसले कति गर्दैछ कसले कति गर्नुपर्ने हो भन्ने कुरा है। त्यही भएर आफ्नो खाने आफ्नै टाउको दुखाउने, अरूतिर यताउता प्लिज अधिकार छैन, मिन्स कमेन्ट पनि गर्ने अधिकार छैन। ल आफ्नो राय हजुर जतिको मान्छेले आफैसँग राख्नुहोस्। राधे राधे।
अरे रे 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 मनुजी, कति मेरो नाम गर्नुहुन्छ हौ, कति मेरो विष्णुप्रियाको नाम जप गर्नुहुन्छ। हुन त भक्तको नाम जप गर्दाखेरि पनि थोरै पनि उद्धार हुन्छ है, यो जुनीमा नभए पनि अर्को जुनीमा। त्यसो भएर ओके, do continue नाम जप होइन। कुनै पनि कन्ट्रोभर्सीमा मेरो नाम नलिकन चाहिँ नहुने भयो होइन, बारम्बार बारम्बार। अलिकति छैन लाज सरम घिन भन्ने कुरा। तिमी त मैले त्यत्तिकै पुतना भनेको होइन क्या, तिमी त फिमेल दुर्योधन हो क्या, जो दुर्योधनलाई चाहिँ अन्तिम मर्ने बेलासम्म पनि आफ्नो गल्ती महसुस हुँदै हुँदैन। तिमी त्यो क्याटेगोरीमा पर्छौ र तिम्रो बुद्धि आउँछ, तिम्रो हृदय नारीमा हुनुपर्ने त हृदय जाग्छ भनेर नि कसैले यदि भन्छ नि त्यो एकदम महामूर्ख हो, किनकि भोगिरहेको मैले छु क्या। अर्को कुरा मैले के भनेर तिमी त्यहाँ विष्णु पुराण राखेर बसेको छौ क्या, आरती गर्दै विष्णुप्रियाको। मैले के चाहिँ भनेर मैले तिम्रो एक्स हस्बेन्ड सञ्जीवजीकोमा गएर you are the great father भने, यस he did everything, मलाई सबै थाहा छ। अनि र पनि उहाँ एटलिस्ट सम्पत्तिले मात्र गर्नुपर्छ भन्ने होइन क्या, ल उहाँले सम्पत्तिले नै गर्नु भएको छैन भने पनि एटलिस्ट आफ्नो बच्चालाई फोन गरेर त्यो उसको खुसीमा खुसी दुःखमा दुःख मिलाएर होइन त्यो त साथ दिनु भएको छ, त्यो नै ठुलो कुरा हो कि एउटा बच्चाको लागि। अनि मैले त के भनेर मैले त you are the great होइन फादर, सबै कर्तव्य निभाउनु भएको छ, सायद उसको मम्मी पनि सबै कर्तव्य निभाउनु भएको होला भनेर तिमीलाई पनि मैले त्यहाँनिर त नराम्रो भनेकै छुइनँ क्या, किन आत्तिको। अर्को कुरा मेरो छोराको कुरामा तिम्रो र सन्दीपको कुरा राम्रोसँग हुँदैन हो। लास्ट इयर म र सन्दीपको कुरा हुँदाखेरि एकपल्ट तिमीलाई सायद कि त उसले ठगेको हुनुपर्छ होइन, कि झुट बोलेको हुनुपर्छ, कि यो हामी बिच भएको कन्भर्सेसन चाहिँ तिमीलाई नभनेको हुनुपर्छ। सन्दीपलाई सोध्नु होइन, ऊ र मेरो कुरा हुँदाखेरि मैले उसलाई तिम्रै त छोरा हो नि, तिमी किन बोल्न पाउँदैनौ, तिम्रै ब्लड हो, बोल न भनेको थिएँ होइन। उसले के भन्यो भने मेरो छोरासँग म बोल्न चाहन्छु तर कतैतिर पनि बोलेको रेकर्डिङ राख्न पाइँदैन भन्यो। अनि मैले भने अरे तिम्रो र मेरो पो सम्बन्ध छुट्यो त, तिम्रो र बच्चाको हो, यदि मैले रेकर्डिङ राख्नु त्यसमा कुन चाहिँ आपत्ति कुरा आउने हो र, आखिर तिम्रै छोरा त हो नि त, मनुले पनि त राख्छ नि त आफ्नो छोरीको, अनि तिमी आफ्नो छोरासँग राख्दाखेरि किन डर भन्दाखेरि उसले होइन होइन मेरो श्रीमतीको चाहिँ मन दुख्छ, उसले यो सबै कुरा देख्दाखेरि चाहिँ उसको मन नदुखाउन चाहँदिनँ भनेर तिम्रो सन्दीपले तिम्रो हस्बेन्डले भन्नुभएको हो क्या, मेरो छोराको ड्याडीले। त्यही भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ अब बरु बोल्दिनँ भन्ने कुरा उहाँले गरेपछि ओके त्यसो भए कर छैन बोल्न नबोल्न, बोल्न इच्छा छ भने बोल्नुहोस्, बोल्न इच्छा छैन भने नबोल्नुहोस् भने। किनकि मेरो बच्चाहरू जुन बेलामा त्यो बाबुको माया पाउनु पर्ने थियो त्यो त पाएनन् होइन, त्यो स्नेह त्यो प्रेम होइन त्यो त पाएनन् भनेपछि अब किन चाहिँ होइन चाहियो अहिले। तर पनि स्टिल यदि उसलाई छोरा हो भनेर मेरो छोरा हो मैले बोल्न चाहन्छु भन्छ भने अहिले पनि he can call me है एनी टाइम, यदि म फ्री छु भने म उठाउँछु र हामीसँग त बोल्नै पर्दैन। मेरो छोराछोरी अर्को मेरो दुईवटा छोराछोरी भनेको त उनीहरू त अलरेडी ठुलो भइसक्यो क्या, नानी त अब 2-3 वर्षमा इन्डिपेन्डेन्ट हुन्छ भनेपछि उनीहरूलाई त त्यो खाँचो त्यो महत्त्व नै छैन क्या। त्यही भएर अर्को सानोलाई पनि छैन, किनकि मेरो छोराछोरीलाई मैले यस्तो संस्कार दिएको छु कि कोही नभए पनि जिन्दगीमा एक्लै पनि उनीहरू आनन्द रहन सक्ने त्यस्तो खालको माहौल बनाइदिएको छु क्या। किनकि त्यो मैले बनाएकै हो, मैले जुन पीडा भोगेँ, जुन तडपाइ भोगेँ मोहमा आएर त्यो मायामा होइन, त्यो चाहिँ मेरो बच्चाहरूले नभोगोस् है। एटलिस्ट यो संसार भनेको सबै इल्युजनै रहेछ, यो संसारमा हामी एउटा ड्रामा गर्न आएको रहेछौँ भन्ने खालको त्यो खालको उनीहरूलाई होस् होइन। एउटा सत्य भनेको भगवान् श्रीकृष्ण मात्र हुनुहुन्छ भनेर त्यो सत्य बुझाइदिन खोजेको मैले, किनकि उनीहरूलाई भोलि गएर जीवनमा जस्तो सुकै दुःख आइपरे पनि त्यो गाह्रो नहोस् मेन्टली होइन भनेर होइन भनौँ न, त्यो मैले गरेको। तर मैले गरेको भन्नाले पनि यसमा भगवान्को कृपा हुनुपर्छ, भगवान्ले चाहिँ मलाई त्यो गराउनु भएको मलाई माध्यम बनाएर। अर्को कुरा भनेको जहिले पनि मेरो लास्ट टाइम डिसेम्बरमा पनि जब मेरो बिहेको हल्ला चल्यो, ड्रामा नै गऱ्यो, अब अहिले पनि ड्रामा कति साह्रो पिर परेको क्या। हेर मलाई त तिमीहरू जस्तो एकदम रिस पनि पोख्नु छैन, मलाई तिमीहरूसँग रिसाउनु घृणा गर्नु पनि छैन, किनकि मलाई मतलबै छैन क्या अबबाट। यो 1.5 वर्ष भयो होला, मलाई मतलबै छैन तिमीहरूसँग कुनै, तिमीहरूको के कस्तो, I don't care, I don't blame। खुसी भएर बस, राम्रो बस, राम्रो गर, होइन? एज अ सिस्टर, होइन, as a friend, as a brother, होइन? ऊ त मेरो लागि अब as a brother, as a के भनौँ, अब मेरो लाइफको पार्टबाटै अब बन्द भइसक्यो। मलाई मतलबै छैन क्या तिम्रो हस्बेन्ड, होइन? मेरो छोराछोरीलाई पनि मतलब छैन, मेरो बाबुलाई पनि मतलब छैन, मेरो बाबुले पनि खोज्दैन कहिले पनि। अब यति कुरा चाहिँ विचार गर्नु। तर स्टिल उसले बाबु बाबु छोरा छोरा भन्छ भने ओके ल, तिमीहरूलाई त्यति नै छ भने तिमीलाई आफै थाहा छ त, होइन? सन्दीपजीले लुनासा नानीको फोटोहरू राख्छ, खुसी लाग्छ त्यो देख्दाखेरि। एउटा बच्चीलाई माया दिनु, होइन, एउटा प्रेम दिनु एकदम राम्रो हो। तर सन्दीपले कहिले आफ्नो छोराको एउटा भिडियो, एउटा फोटो राखेर ह्याप्पी बर्थडे छोरा भनेको छ, I miss you छोरा भनेको छ, I love you छोरा भनेको छ, किन? ल सबै जनतालाई म सोध्छु, किन चाहिँ सन्दीपको पोस्टमा एउटा पनि छोराको फोटो छैन? सन्दीपको फेसबुकमा, सन्दीपको टिकटकमा किन आफ्नो छोराको एउटा पनि पोस्ट छैन? यदि माया छ भने, प्रेम छ भने त त्यहाँनिर पनि हुन्छ क्या। सोसियल मिडियामा हामीले के पोस्ट गर्छौँ भने नि त्यो हामीले के चाहिरहेको छौँ, हामी भित्र कस्तो बितिरहेको छ त्यही नै पोस्ट गर्छौँ क्या हामीले। यदि उसलाई थोरै पनि आफ्नो सन्तानको माया थियो भने, आफ्नो छोराको माया थियो भने उसले पोस्ट गर्दैन थियो होला बर्थडेहरूमा? ल तपाईँहरूले देख्नु भएको छ कहीँ पोस्ट गरेको? ल भन्नुहोस् त, ल भन्नुहोस् तपाईँहरूले। अब के गलत के सही भगवान्लाई थाहा छ, होइन? अलिकति भए पनि भगवान्सँग डराउने गर्नुहोस् क्या। हो, म एउटा भक्त हो, म त्यही भएर म धेरै मौन बसेको छु, धेरै कुरा सहेर, धेरै कुरा चुपलापले हेरिरहेको छु मैले। यदि म भक्त सँगसँगै म आमा पनि हो है फेरि, है। मलाई भक्तिबाट मलाई शक्तितिर नपार्नुहोस्। यदि एउटा भक्तलाई बारम्बार बारम्बार बोल्न बाध्य बनाएर शक्ति बनाइन्छ नि, शक्ति भनेको आमा होइन, काली। यदि मलाई त काली बनाउनु भने नि मेरो राइटको लागि, मेरो बच्चाको राइटको लागि कसैले पनि रोक्न सक्दैन, बुझ्नुभयो? तर किन यो गर्ने, उनीहरू ह्याप्पी छन्, उनीहरू खुसी होस् भनेर मैले चाहिँ त्यहाँ छोडिदिएको हो क्या। अरे म त तपाईँहरूलाई छोडिदिएको, ए घरि खाओस् भनेर छोडिदिएको। यदि यो नछोड्नु थियो भने यहाँ धेरै थोक हुन्थ्यो र स्टिल हुन्छ भने हेर्नुहोस्, आजबाट मेरो कुरा गर्न छोड्नुहोस्। मलाई त कन्ट्रोभर्सी तपाईँको त्यो एक्स हस्बेन्ड र तपाईँको बिचमा नबनाउनुहोस्। मैले त्यहाँ गएर कुनै नराम्रो कमेन्ट गरेको छैन, गएर हेर्नुहोस्, सबैलाई सोध्नुहोस् के मैले गरेको कमेन्ट नराम्रो छ भनेर। मैले त्यहाँ तपाईँलाई ओहो यो आइमे चाहिँ यस्तो उस्तो भनेर भनेको छु छ भने याद राख है मनु, एउटा नारी भएर नारी जस्तो हुन सिक है, अलिकति हृदय अलिकति करुणा राख्न सिक है फर्स्ट। यस्तो ठिक हुँदैन नि यस्तो। एक दिन सबैलाई बोलेर जिते पनि भगवान्लाई जित्न सकिँदैन नि, सत्यलाई। सत्य सधैँ सत्य हुन्छ। कति साह्रो यो भएको छि, बोलेर संसार जित्छु भन्ने। एनिवे, मेरो विष्णुप्रिया पुराण गर्न छोडिदिनुहोस् है त। तपाईँहरू श्रीमान श्रीमती नै, अब श्रीमान श्रीमती बसेर सल्लाह गर्नुहोस्, मसँग के बोलेको थियो आफ्नो श्रीमानलाई क्वेसन सोध्नुहोस्, मलाई होइन। के तिमीले विष्णुप्रियासँग बोल्दाखेरि यस्तो भनेको थियौ भनेर, मलाई होइन है त, सोसियल मिडियालाई होइन। हरे कृष्ण।